नमस्कार मेरो प्यारे महोदय, आज म तपाईसँग कुरा गर्न आइपुगेको छु कि हामी आजभोलि आफ्नै भान्सा कोठामा पनि जुत्ता चप्पल लगाएर भोजन गर्छौँ। घर बाहिर गयौँ, होटल रेस्टुरेन्टमा त जुत्ता चप्पल खोल्ने कुरै भएन। यो खासमा जुत्ता चप्पल लगाएर भोजन गर्दा के हुन्छ, भोजन गर्न हुन्छ कि हुँदैन, यो विषयमा शास्त्रगत प्रमाणहरू के के छन्, आज म तपाईसँग कुरा गर्नेछु। सबैभन्दा पहिले त आजको दिन जन्म पर्ने, आजको दिन विवाहको वर्षगाँठ पर्ने सबैलाई धेरै धेरै शुभकामना छ। भगवानले तपाई सम्पूर्णको इच्छा पूरा गरिदेऊन्, यो शुभेच्छा व्यक्त गर्दै विषयवस्तुलाई उठान गर्ने अनुमति माग्छु। धेरैजसो मान्छेहरू आजभोलि अक्सर मान्छेहरू जुत्ता चप्पल लगाएर भोजन गर्छन्। पहिले पहिले यस्तो चलन थिएन, तर हमेसा कोसिस गर्नुहोस्, यदि हिन्दू धर्मशास्त्रमा व्याख्या गरिएको कुरालाई तपाईँ स्वीकार गर्नुहुन्छ, मान्नुहुन्छ, मेरो अनुरोधलाई तपाईँले नाइ भन्न सक्नुहुन्न भने हमेसा तपाईँले कोसिस गर्नुहोस् कि जुत्ता चप्पल लगाएर कहिले पनि भोजन गर्न हुँदैन, भोजन नगर्नुहोस् कृपया। भोजन ईश्वरले दिएको एक दिव्य प्रसाद हो। भोजन एकान्तमा पर्दा पछाडि गरेको राम्रो मानिन्छ। ए छतमा बसेर अहिले त हल्ला पिटेर डाङ डाङ हैन, यसरी भोजन गर्ने बानी हुन्छ। भोजन जहिले पनि एकान्तमा र पर्दा पछाडि गरेको राम्रो मान्छ आयुर्वेदले पनि, हाम्रो धर्मशास्त्रले पनि। जहाँसम्म भोजनको कुरा छ नि, भाग्यले मिल्छ भोजन भन्ने कुरा। दाने दाने पे लिखा है खाने वाले का नाम। यो हिन्दी उखान त तपाईले सुन्नु भएको छ नि। यो उखानले भने जस्तै गेडा गेडामा लेखिएको हुन्छ खानेवालाको नाम। मेरो प्रिय महोदय, यो कुरालाई हामीले बिर्सनु हुँदैन। भोजन भगवानको दिव्य प्रसाद हो। विवाह, पार्टी, भोज भातेर रेस्टुरेन्टमा हामीले अक्सर देखिरहेका हुन्छौँ, स्वयं हामीले पनि त्यही गरिरहेका हुन्छौँ कि जुत्ता लगाएरै भोजन गर्छौँ। देश अनुसारको भेष भने जस्तै कति ठाउँमा मजबुरी हुन्छ, कति ठाउँमा बाध्यता हुन्छ। तर मैले कुनै दोस्रो ठाउँको कुरा गरेको छैन, घरभित्रको कुरा गरेको छु। यहाँनिर घरको जुन घरमा अथवा तपाईँको घरमा जहाँ हामी रहन्छौँ त्यहाँ त कुनै मजबुरी र बाध्यता हुँदैन नि, हैन? त्यसैले हामीले हमेसा प्रयास गरौँ कि हामी जब भोजन ग्रहण गर्छौँ त्यति बेलामा खुट्टामा लगाएको जुत्ता चप्पल निकाल्नुहोस्। खुट्टामा लगाएको जुत्ता चप्पल निकालेर भोजन गर्ने गर्नुहोस् मेरो प्रिय महोदय। कपडाबाट बनाइएको जुन जुत्ता चप्पललाई घर बाहिर निकाल्दै निकाल्नुहुन्न भने त्यसले सकेसम्म खासै फरक नपर्ला, हैन? कोठाभित्रै प्रयोग हुने, विशेष गरी फेरि अहिले कस्तो समय पनि आइसक्यो भने भन्दा कस्तो नमिठो नमिठो सुनिन्छ, नभनौँ नभनौँ जस्तो पनि लाग्छ, तर कुरा सन्दर्भ आइरहँदा नभनिरहन सकिनँ, हैन? घर आफ्नै हो, सफासुग्घर जतासुकै छ भनेर हामी टोयलेटमा पनि त्यही चप्पल प्रयोग गरिरहेका हुन्छौँ, भान्सामा पनि त्यही चप्पल प्रयोग गरिरहेका हुन्छौँ। कृपया यो गल्ती नगरौँ। जति नै सफा सुग्घर भए पनि हाम्रो चर्पीमा बाथरुममा भएको नेगेटिभ ऊर्जा भान्सामा कहिले पनि नलैजाउँ, यो गल्ती नगरौँ। र विशेष गरी घरभित्र यदि हामी चप्पल लगाएरै भोजन ग्रहण गर्ने हो भने कोठाभित्र मात्रै सीमित गरौँ, भान्सामा मात्रै लगाउने चप्पल, त्यो पनि कपडाबाट बनाइएको है, कपडाबाट बनाइएको, धागोबाट बनाइएको जुत्ता चप्पल मात्रै प्रयोग गरौँ। अब जुत्ता चप्पल लगाएर तपाईँ वरपर हिँड्नुहुन्छ, छततिर बाहिर कौसीतिर घुम्नुहुन्छ, हैन? उस्तै परे बजार जानुहुन्छ, उस्तै परे भने ऊ पर किराना पसलसम्म, तरकारी पसलसम्म जानुहुन्छ, है, अन्यत्र यताउता कतै हिँड्नुहुन्छ। त्यस्तो जुत्ता चप्पल भुलेर पनि नलगाउनुहोस् खाना खाने बेलामा। माता अन्नपूर्णा, अन्नदाता श्री अन्नदेवको यो प्रसाद बहुतै ठुलो सौभाग्यले मिल्ने कुरा हो। तपाईलाई यो कुराले खासै फरक नपार्ला, किनकि तपाईलाई खानको दुःख छैन, तर भोलि दुःख नआउला भन्न त सकिन्न नि, हैन र? तपाईसँग अहिले जतिसुकै धन सम्पत्ति भए पनि भोलि दुःख आउँदैन भनेर भन्न सकिने ग्यारेन्टी के छ भन्नुहोस् त? यस्ता मान्छेहरू पनि छन् दुनियाँमा जसलाई भोजन त मिल्छ तर भरपेट भोजन मिल्दैन। उनीहरूलाई सोध्नुहोस् एकपटक भोजन के हो भनेर, खाना के हो। एकपटक ती व्यक्तिलाई सोध्नुहोस् जसले भरपेट खाना पाएका छैन। भोजन मिल्छ, भरपेट मिल्दैन। भोजन मिल्छ तर मनपसन्द भोजन मिल्दैन। भोजन मिल्छ मान्छेलाई तर भोजन समयमा मिल्दैन। यस्तो समस्या धेरै मान्छेहरूलाई छ दुनियाँमा। लाखौं मान्छेहरू दैनिक भोकै मर्नु परिरहेको छ। भोजनको अभावमा दैनिक लाखौं मान्छेहरूको प्राण गइरहेको हुन्छ।
यस्तो समस्या धेरै मान्छेहरूलाई छ मेरो प्यारे महोदय। किन यस्तो हुन्छ भन्दाखेरि तपाईको जन्म कुण्डलीमा तपाईको हातको रेखामा मंगल अथवा शुक्रले केही न केही प्रकारको फरक ठाउँ लिएको छ। ग्रहको पनि बहुतै ठुलो भूमिका हुन्छ। कारण हुन्छ कि हामीलाई कुनै चिज, कुनै वस्तु, अन्न हामीलाई भाग्यले मात्रै मिल्छ, यो वास्तविकता हो। भनिन्छ नि, नमागी मिलेको मोती भन्दा मागेर मिलेको बेक। कहिलेकाहीँ यस्ता कुराहरू पनि गर्छौँ नि हामी, सुन्ने गर्छौँ नि, हामीले सुनेका छौँ नि धेरै पटक, नसुनेको भए आज सुन्नुभयो। धेरै मान्छेहरू पनि यस्ता छन् जसको घर बहुत ठुलो छ, घरभरि अन्न भरिएको छ, बहुत ठुलो सेठ महाजन पनि हुन्छ, ऊ साहु हुन्छ, तर उसको पाचन प्रक्रिया बिग्रेको हुन्छ, उसले खाएको डाइजेस्ट नै हुँदैन, उसले खाएको पच्दै पच्दैन, घरभरि अन्न छ, जे खाए पनि हैन, जे खान्छु भने पनि उसको घरमा कुनै कुराको अभाव छैन, तर उसको पेट खराब छ, उसको डाइजेस्ट हुँदैन, पच्दै पच्दैन। डाक्टर साहबले भन्छन् तपाईँ भोजन त गर्न सक्नुहुन्न, तपाईँले खाएको भोजन पच्दै पच्दैन, सकेसम्म कम खानुस्, सकेसम्म कम खानुस्, झोलिलो कुरा मात्रै खानुस्, भोजन ग्रहण नगर्नुस्, त सकेसम्म तपाईँले कम खानुस् भनिदिन्छन्। बहुत कष्टले एउटा रोटी खाइयो, बहुतै मुस्किलले एक कचौरा दालको झोल पिउनु भयो। धेरै मान्छे छन् जसलाई घिउको एलर्जी हुन्छ, धेरै मान्छेहरू छन् जसलाई अन्नसँग एलर्जी हुन्छ। तिनीहरूलाई के काम अन्नको, तिनीहरूलाई के काम मिष्टान्नको? त्यसैले किस्मतवालालाई मात्रै मिल्छ मेरो प्यारे महोदय। भोजनलाई कहिले पनि अपहेलना नगर्नुहोस्। कसले देखेको छ भोलि तपाईँलाई त्यस्तो दिन नआउला भनेर, कसले देखेको छ? यसैले हाम्रो शास्त्रमा धेरै कुराहरू बताएका छन् हाम्रा ऋषि महर्षिहरूले, ऋषि मुनिहरूले, जुन कुरालाई सारा विश्वले स्वीकार्न बाध्य छ। हो, धेरै मान्छेहरू अन्धविश्वास पनि भन्छन्, किन? अर्धज्ञान विषय समान। हाम्रो सामु भोजन आइपुग्दा हामीले अन्नलाई, भोजनलाई सबैभन्दा पहिला नमस्कार गर्छौँ र कैयन पटक जल हातमा लिएर भोजनलाई घुमाएर हैन पहिलो गाँस निकालेर कागलाई, गाईलाई भनेर छुट्याउँछौँ, अनि मात्र हामीले खान सुरु गर्छौँ। आज पनि यस्तो गर्ने धेरै व्यक्तिहरू हुनुहुन्छ। र यसका साथसाथै भोजन भनेको अन्नदेव भएका कारणले हामीले नमस्कार गर्छौँ अनि मात्र भोजनको ग्रहण सुरु गर्छौँ। त्यस्तो भोजन सुपाच्य मानिन्छ र त्यो भोजनमा प्रेम हुन्छ, त्यो भोजनमा भगवानको रूप हुन्छ मेरो प्यारे महोदय। त्यसैले मेरो आदरणीय मित्र, मेरो परम स्नेही मित्र, जुत्ता लगाएर भोजन नगर्नुहोस्। सकेसम्म घर बाहिर हुनुहुन्छ भने पनि सकेसम्म जुत्ता चप्पल लगाएर भोजन नगर्नुहोस्। घरमा त कहिले पनि जुत्ता चप्पल लगाएर भोजन नगर्नुहोस्। जुत्ता चप्पल नलाई नछोड्ने हो भने कपडाबाट बनाइएका जुत्ता चप्पल ल्याउनुहोस्, भान्सामा मात्रै लगाउनुहोस्। आजभोलिको ट्रेन्ड नै के बनिरहेको छ भने मान्छेहरू उभिएर भोजन गर्छन्, उभिएरै खाइदिन्छन्। तर पहिले यस्तो थिएन रे। ठुलो परिवार हुन्थ्यो, ठुलो भान्सा हुन्थ्यो, सबै वरिपरि पलेटी कसेर बस्थे हैन, अन्नको मान सम्मानपूर्वक ग्रहण गर्थे। तर अहिले त्यो परिवार सबै विखण्डन भएको छ, त्यो प्रचलन पनि गायब भएको छ, सम्बन्ध पनि सकिँदै गएको छ, परम्परा पनि सकिँदै गएको छ। बुझ्नुभयो नि मेरो प्यारे महोदय, ध्यान त दिनुहोस्, यत्रो महत्त्वपूर्ण कुरा गरिरहेको छु, तपाईँ हाम्रो लागि काम लाग्ने कुरा हो। ए वाहियात भन्ने लाग्ला कतिपय महोदयहरूलाई। एउटा कुरा के नबिर्सनुहोस् भने हामीलाई मर्ने समय पनि एकै पटक मिल्छ र जन्मने समय पनि एकै पटक मिल्छ। त्यसैले जबसम्म बाँचिन्छ सही तरिकाले बाँच्नु पर्यो, संस्कारपूर्वक गर्नु पर्यो। भोजन गर्दा जुत्ता चप्पल नलगाउनुहोस्, भोजन उठेर कहिले पनि नगर्नुहोस्, दक्षिण दिशामा बसेर दक्षिणतर्फ मुख फर्काएर कहिले पनि भोजन नगर्नुहोस्। घरमा कालको घर हुन्छ दक्षिण दिशामा, पूर्व दिशातर्फ फर्केर अथवा उत्तर दिशातर्फ फर्केर भोजन गर्नुहोस् जहिले पनि, बहुत शुभ हुन्छ। यी कुरा पनि ख्याल राख्नुहोला। अर्को कुरा, जुन टेबलमा बसेर तपाईँ आफ्नो अफिसको काम गर्नुहुन्छ हैन, तपाईँ आफ्नो धन पैसा आओस् भनेर जुन टेबलमा बसेर काम धन्दा गर्नुहुन्छ त्यो टेबलमा कहिल्यै पनि भोजन ग्रहण नगर्नुहोस्, कहिल्यै पनि नगर्नुहोस्, चाहे अफिसको चाहे घरको, चाहे वरको चाहे परको। धेरै कुराहरू छन् भोजनका विषयमा जान्न। र एउटा अर्को कुरा पनि भनिहाल्छु, जब तपाईले भोजन गर्नुहुन्छ त्यो समयमा तपाईले मनमा धेरै कुराहरू नखेलाउनुहोस्।
आफ्नो विचारलाई सीमित गर्नुपर्छ, आफ्नो विचारधारालाई सीमित गर्नुपर्छ। भोजन गर्दा ईश्वरको स्मरण गर्नुपर्छ। मारकाट, लडाईँ, झगडा जस्ता कुराहरू झल्किने दिव्य हैन। हामी टिकटक हेऱ्यौँ, मोबाइल हेऱ्यौँ, टेलिभिजन हेऱ्यौँ, हैन, विभिन्न प्रकारका सामाजिक सञ्जालका माध्यमहरूमा जोडियो, हेर्दै खाँदाखेरि कैयन प्रकारका त्यस्ता दृश्यहरू हामीले देखिरहेका हुन्छौँ, त्यस्ता भिडियो सामग्रीहरू हामीले हेरेका हुन्छौँ, त्यस्तो समाचारहरू हामीले हेरेका हुन्छौँ र हेर्दै खाँदै गरेका हुन्छौँ। भोजन गरिरहँदा धेरै मान्छेको मनमा धेरै चिन्ताहरू हुन्छन्, कुनै न कुनै कुरा मनमा डुबाइरहेका हुन्छन्, खेलाइरहेका हुन्छन्, कुनै न कुनै कुरामा डुबिरहेका हुन्छन्, पौडिरहेका हुन्छन्। पैसा धेरैले कमाएका हुन्छन् मेरो प्यारे महोदय, तर आनन्दसित दुई छाक कमैले खाएका हुन्छन्। जिन्दगीको खुसी छिनाएर पैसाको पछाडि दौडनेहरू धेरै छन्। कृपया तपाईले यो गल्ती नगर्नुहोला। जसको निन्द्रा र भोजन सही छ उसको शरीरमा आधाभन्दा बढी रोगले त आक्रमण गर्नै सक्दैन। आधा रातसम्म मोबाइल कोट्याएर सुत्दै नसुत्ने, बिहान 9 बज्यो ओछ्यान छोड्दै नछोड्ने, आफू पनि त्यस्तै, आफ्ना छोराछोरीलाई पनि त्यस्तै बनाउने। मेरा प्रिय दर्शकहरू, मेरा समादरणीय मित्रहरू, भोजन ईश्वरको प्रसाद हो, अन्नदेवको आशिष हो। अन्नदेव कृपा हामीमा छ, अन्नदेवको कृपा हामीलाई छ र त पेटभरि हामीले यसरी खान पाएका छौँ। हामी सौभाग्यशाली छौँ र त आनन्दले आफ्नै हातले मिठो मसिनो खान पाएका छौँ बनाएर। त्यसमा प्रेमले खान सिकौँ। मुखमा 32 दाँत हुन्छन् शास्त्रले भन्छ। एक गाँसलाई 32 पटक चपाएर खानुपर्छ, किनकि हाम्रो शरीरमा जति पनि नसाहरू छन् उनीहरूले सप्लायरको काम गर्छन्। छिटो छिटो भोजन पठाउँदा यसले नसामा जोड पर्न जान्छ र अर्को इफेक्ट पर्छ। तसर्थ आरामले चबाई चबाई खाने गर्नुहोस् ताकि नसामा कम जोड परोस्, स्ट्रेस कम परोस्, दबाव कम परोस्। जति चबाएर खानुहुन्छ हैन त्यसमा रस चाँडो निस्कन्छ, पच्छ पनि चाँडो, नत्र विभिन्न प्रकारका रोगहरू त्यहीँबाट जन्मिन्छन्। अर्को कुरा, भोजन गर्दा आलस्यता पनि नगर्नुहोस्। प्रेम, सम्मान र ईश्वरसँग कृतज्ञता सहित खाने गर्नुहोस्। जुत्ता चप्पल लगाएर नखानुहोस्। यसो गर्नु भनेको अन्नदेवको अपमान मानिन्छ, माता अन्नपूर्णको अपमान हो। विविध नकारात्मक ऊर्जाहरूको बासले भरिएको जुत्ता चप्पलसँग अन्न ग्रहण गर्नु शरीरका लागि अहितकर भनिएको छ। यसलाई कृपया सकारात्मक रूपमा बुझिदिन मैले अनुरोध गर्दै भिडियोलाई यतै बिट मार्ने अनुमति मागे। जय श्री राधे राधे।